ल साथीहरू, हामी जानु खोजेको चाहिँ यो ठाउँ हो होइन। आज यो ठाउँ जाने भनेर हामीले चाहिँ
एकछिनै चस्मा लाउँछु।
चस्मा ल ए ह्यान्डसम दाई, यता ह्यान्डसम दाई ल है।
सेङ्गोक।
आज हामी चारजना चाहिँ खोइ मल्लको ए शाहको यो चस्मा हाल त
चस्मा मेरो चस्मा।
ल आजको फर्स्ट ट्र्याकिङको फर्स्ट बिहानको खाना है यो चाहिँ।
हुन्छ अहिले भरे।
हाम्रो बिहानको खाना यस्तोबाट सुरु भयो आजलाई।
कस्तो दामी छ, यस्तो छ तल, यस्तो ठुलो छ होइन। Wow. Hello guys, good morning सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई अर्को मेरो भिडियोमा होइन। हामी चाहिँ आज हाम्रो कम्पनीको मात्र दाई अनि साथी हामी चारजना चाहिँ आज एउटा नयाँ ठाउँ जाँदैछौँ होइन। त्यो ठाउँ चाहिँ अब फोटोमा हेर्दा चाहिँ एकदम दामी लागेको थियो है, बबाल लागिरहेको थियो। अब हामी चाहिँ त्यहाँ आज हाइकिङ जाने भनेर हामीले पुरा प्लान गरेर अनि आज जाने भनेर हामीले आज टाइम जुराएर चाहिँ हामी जाँदैछौँ आज होइन। कस्तो छ ठाउँहरू अब म भिडियोमै यसो देखाउने कोसिस गर्नेछु होइन। ल साथी पनि रेडी भइसकेको छ, म पनि रेडी भइसकेँ अनि अब दाइहरू पनि आउनुहुँदैछ। हामी चाहिँ अब निस्किनु लागेको छौँ होइन। अब हेरौँ भिडियोमा हेरौँ कस्तो छ त ठाउँहरू होइन, म देखाउने कोसिस गर्नेछु। र अनि हाम्रो चाहिँ खाजाहरू चाहिँ पुरा रेडी पोजिसनमा छ। ओ शाह रेडी हो?
Ready ready.
ल है, यो चाहिँ हाम्रो खाजा, यो चाहिँ हाम्रो भुटी माम हो। अनि यो चाहिँ कुखुराको मासु हो। यो चाहिँ हाम्रो आजको यो डिनर। ल अब हाम्रो उयो गएर हाम्रो भिडियोहरू हुनेछ होइन। ल है त, यहाँ चाहिँ हाम्रो दाहरू हुनुहुन्छ, ह्यान्डसम ह्यान्डसम दाहरू।
सेङ्गोक बस स्टेसन।
एकछिनै चस्मा लाउँछु।
चस्मा ल ए ह्यान्डसम दाई, यता ह्यान्डसम दाई ल है।
सेङ्गोक।
आज हामी चारजना चाहिँ खोइ मल्लको ए शाहको यो चस्मा हाल त एक स्टेप।
चस्मा मेरो चस्मा।
योसम्म यहाँबाट ओर्लिने होइन।
ल ठिक छ। ल ल साथीहरू, हामी जानु खोजेको चाहिँ यो ठाउँ हो होइन। आज यो ठाउँ जाने भनेर हामीले चाहिँ निस्केको छौँ। मैले फोटोमा देखाइहालेँ होइन, उहाँ दाइहरू चाहिँ उहाँ गइराख्नु भएको छ। म चाहिँ त्यहाँ फोटो देखाउनुको लागि त्यहाँ एकछिन रुकेँ। हामी चाहिँ पुल जाँदैछौँ है। मैले फोटोमा देखाएको पुल छ नि, हो त्यही पुल जानु लागेको। ल हामी जाँदैछौँ।
हाम्रो बिहानको खाजा चाहिँ रेडी हुँदैछ होइन। अब हामीले चाहिँ सिउमा चाउचाउ पकाएर खाएर जाने भनेर हामीले दाइहरूसँग सल्लाह गरेर चाउचाउ बनाउँदैछौँ।
के छ?
अनि चाउचाउ खाएर चाहिँ हामी बस चढेर जान्छौँ है त। अहिले चाउचाउमा चाहिँ पानी हालेर रेडी हुँदैछ है।
त्यो केटीलाई
ल हामी चाहिँ अब खाजा खाएर निस्किने भनेर पुरा खाजा होइन रेडी भइरहेछ यहाँ।
त्यसलाई त लास्टमा अलिक भेटाएँ नि, भेटाएँ नि त्यसलाई।
त्यसलाई थाहा नभएर हो, त्यसले नि त्यो आफ्नो काम गरेर।
दाइ के छ त आजको दिन, कस्तो छ दिनचर्या?
पागल।
एकदम रमाइलो भइरहेछ।
रमाइलो।
चस्मा चाहिँ फेरि छुट्नु भएन है।
हाल्नु ल हाल्नु ल है।
यो काठ है अगाडिको चाहिँ थोरै जय किसानले जस्तो यो चाहिँ काट्दै।
ल के छ त आजको?
आज चाहिँ हाम्रो चाहिँ हाइकिङ छ है। फेगादो ए फेगासान मुदुङसाङको पछाडि बिस्तारै आउनेछ
के अरे ल ल भरे भिडियो
ल गाइस, अर्को भ्लग।
कस्तो लाग्दैछ आजको दिन?
आजको दिन रमाइलो रमाइलो छ होइन, एकदम
एकदम
होइन।
चिसो चिसो रमाइलो हुन्छ, केही हुन्छ।
ल भरे चाहिँ फेरि भरे उतै गएर फेरि अर्को भिडियो बनाउँला होइन। अहिले चाहिँ खाजा खानु लागेको छौँ हामी। ल
ट्र्याकिङको फर्स्ट बिहानको खाना है यो चाहिँ। हाम्रो बिहानको खाना यस्तोबाट सुरु भयो आजलाई। बिहान चिया हो, बेलुका दारू हो।
दारू। ल मेरो चाहिँ रेडी भइसक्यो।
सुरु गर है गोर्खे।
ल अब खामै त।
ल हामी चाहिँ यहाँ अहिले टिकट लिँदैछौँ होइन।
कति बजी आउँछ
यो कतिखेर वेट
चारजना छौँ, चारजनाको लागि टिकट हामीले लियौँ। अनि ठ्याक्क टिकट पनि लिएको, अनि ठ्याक्क गाडी पनि अगाडि आइरहेको थियो।
के गर त्यो
अनि हामी चाहिँ गाडी साडी
भर्खरै आइरहेको रहेछ।
त्यही हो क्या हो?
पक्रेर हामी निस्किन्छौँ है त। ल हामी चाहिँ यहाँबाट निस्क्यौँ, गाडी चढ्यौँ होइन। गाडी पनि ठिक्क आएको रहेछ। यही टिकट हो होइन। सक्कोक भन्ने ठाउँमा चाहिँ हामी जानुपर्ने हो। ल हामी अब हिँड्यौँ। हामी चाहिँ सक्कोक आइसक्यौँ होइन, बसबाट झरिसक्यौँ। अहिले चाहिँ सक्कोक बस पार्कमा छौँ। अब हामी बाटो लाग्छौँ।
ल गाइस, हामी चाहिँ अब अहिले बसबाट झरेर कुन ठाउँबाट झऱ्यौँ हामी?
फेसबुकमा भन्यो भने चाहिँ हो,
कुन ठाउँ झऱ्यौँ अहिले?
हामी सङ्कोक।
सङ्गोकबाट झरेर, सक्कोकबाट झरेर हामी जाँदैछौँ हामी पहाड। ल पुरै हाम्रो अब हिँडाइ यात्रा सुरु भइसकेको छ होइन। ठिक छ ल।
इन्टरनेसनल म्यापमा
आज हामी चारजना चाहिँ हामी एउटै कम्पनीको, हामीभन्दा चाहिँ दाईहरू दुईजना चाहिँ अगाडि आइसक्नु भएको थियो। अनि म र शाह चाहिँ अनि 7-8 महिना पछाडि आएको। अनि हामी चाहिँ एउटै कम्पनीको हाम्रा दाईहरू म्यापर, आजको हाम्रो म्यापर उहाँहरू नै हो, म्याप हेर्दै आउने। ल आधी बाटो पुग्यौँ, हेरौँ कति टाइम लाग्छ पुग्नु होइन। ल
अहिले चाहिँ हामी ट्याक्सी बुक गरेर ट्याक्सीमा जाँदैछौँ है। अलिकति हिँडेर चाहिँ धेरै टाढा हुने भएकोले त्यहाँ हामी फेदसम्म चाहिँ हामी ट्याक्सीमा जाँदैछौँ। अनि हामी केही समयपछि चाहिँ त्यो ठाउँ पुगेर हिँडेर जानेछौँ। अहिले चाहिँ ट्याक्सीमै छौँ हामी होइन। ट्याक्सीमा पनि something आधी घन्टा जस्तो लाग्ला।
가을에 오면 단풍이 이뻐요. 단풍은 약수로 다. 지금
ल साथीहरू, हामी चाहिँ ट्याक्सी चढेर हामी चाहिँ आधी बाटो आइसकेको छौँ होइन। अब यहाँबाट हाम्रो हिँडाइ यात्रा हुन्छ मेन उकालो होइन। अनि हामी चाहिँ अहिले तालमा आएको छौँ। एउटा ताल रहेछ, दामी रहेछ ताल चाहिँ होइन। यस्तो छ है, बबाल छ त, यस्तो बबाल छ है ताल चाहिँ।
हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई।
यो पुल जानु लाग्यो हामी चाहिँ, यो पुल हो होइन।
उक्का कि कहाँ भन त्यसले उक्का।
अनि यहाँनिर चाहिँ एउटा क्याफे पनि रहेछ होइन। यहाँ चाहिँ हामीले अब मनपर्ने कुराहरू खानु पायो। बाटो चाहिँ यता पनि हो, आउँदैछ हिरो दाइहरू। ल ल ल, कस्तो लाग्यो त आजको दिन यहाँसम्मको यात्रा?
बवाल बबाल बबाल।
यहाँसम्मको यात्रा जे होस् नयाँ नयाँ अनुभव भइरहेछ।
तपाईँहरू पनि
अनुभव।
एकचोटि 백아산 भिजिट गर्नु होला, रमाइलो गर्नु होला।
आउनुहोस्, रमाउनुहोस्, यहाँको सुन्दरतासँग होइन, इन्जोय गर्नुहोस्। त्यही नै हो।
ल
निस्कियो।
यहाँ चाहिँ अनि एउटा रिसोर्ट पनि छ होइन। यहाँ चाहिँ यस्तो रिसोर्ट रहेछ होइन। यहाँ चाहिँ अब हामीले जे मन लाग्यो त्यही होइन, खानु मन लाग्यो खानु पाइयो होइन। अनि यहाँनिर चाहिँ रिसोर्ट छ। यो चाहिँ अनि रिसोर्टको केही राम्रा राम्रा भागहरू हुन् होइन। हामीले चाहिँ अब रेस्टुरेन्ट छ यहाँ होइन, होटल छ, यहाँनिर चाहिँ वासरुम रहेछ। ल हामी चाहिँ अब यहाँ अब धेरै बसेर पनि त अब टाइम वेस्ट हुन्छ नि त। उहाँ माथि मेन भनेको हामीलाई माथि पुग्नु छ होइन पुल। त्यहाँ पुगेपछि चाहिँ अब फर्किँदाखेरि चाहिँ बरु यता बस्दै जाउँला भनेर हामी चाहिँ छिटै निस्क्यौँ। अनि यहाँ चाहिँ यस्तो पनि छ है फेरि अर्को। ओहो बबाल बाटो चाहिँ यहाँ रहेछ है। ट्याक्सीको फोन नम्बरहरूको सुविधाहरू रहेछ है यहाँ। ट्याक्सीहरू जानु मन लाग्यो भने नि नम्बर छ होइन। यहाँनिर हामीले जाने ठाउँ हो यो इपकुक भनेको चाहिँ अब यहाँबाट जाने भनेर बाटो देखाइदिएको छ, यो बाटो होइन। यहाँबाट चाहिँ हामी जानुपर्छ त्यो होइन पुल।
ल हाम्रो यात्रा चाहिँ अब सुरु भयो, उकालो यात्रा होइन। यहाँबाट चाहिँ अब हामी हिँडेर जानुपर्ने हुन्छ। बसहरू ट्याक्सीहरू जाँदैन।
हामी चाहिँ सिँढी स्टार्ट गरिसक्यौँ होइन। सिँढीमा चाहिँ सिमेन्टीको होइन कि यो चाहिँ काठको है, यो चाहिँ काठको रहेछ होइन। यस्तो दामीले मिलाएर बनाइदिएको रहेछ क्या सिँढी पनि काठको है, काठको सिँढी। हाम्रो अब यात्रा सुरु भएको छ यो उकालो। कति घन्टामा पुगिन्छ त्यो चाहिँ थाहा छैन होइन गाइस।
यहाँबाट पनि केबल कार राखिदिनु पर्ने क्या है।
अब हामी पनि पुगेपछि थाहा हुन्छ म कति मिनट लाग्यो भनेर म पनि भन्छु होइन लास्टमा। अहिले चाहिँ अब हामी जाँदैछौँ। अब म यति हिँड्नु सक्छ सक्दैन केटाहरू होइन। अब कोही अलिक छिटो हिँड्ने कोही ढिलो हिँड्ने हुन्छ होइन। अब हामी चारजना मिलाएर हिँड्दाखेरि कतिमा पुगिन्छ टाइम हेरौँ। अहिले पनि गल्ली थालिसकेको छु म। अनि सिँढीहरू पनि यस्तो छ है, अघि त्यहाँ चारपाटे थियो, यहाँ चाहिँ गोलोवाला सिँढी छ है। अहिले चाहिँ स्टेप स्टेपको सिँढी छ। ल 3 किलोमिटर छ है। हामी चाहिँ खास गरी जाने भनेको फेकासान, यो फेकासान जान आँटेको है। ल साथीहरू, यति ठुलो जङ्गल छ होइन। यहाँ न कोही अब घर छ न केही छ होइन।
बाटो छ पहाड जाने बाटो, तर बाटो पनि यस्तो बिछाइदिएको छ क्या, अब के भन्ने, यस्तो व्यवस्थित त गरिदियो भने चाहिँ। यो चाहिँ सुत्रीको डोरी हो होइन, यसलाई बाटेर चाहिँ बाटोमा हालिदियो भने चाहिँ यस्तो मान्छे नचिप्लोस् भनेर हिलोमा। ल गाइज, ल गाइज, हामी चाहिँ एकछिन अब रेस्ट गर्छौँ होइन। हाम्रो फर्स्ट विश्राम चाहिँ यहाँ भएको छ, दाइ र मेरो दुईजना साथीहरू चाहिँ आउनुहुँदैछ। हामी चाहिँ एकछिन बसेको पसिना सरी भयो। ल हाम्रो विश्राम चाहिँ एकछिन भएको छ। यहाँसम्म आउँदाको यात्रा कस्तो भयो?
एकदम रमाइलो छ। यो त के हो र, हामीले पहिला जमानामा माथि के अरे पुल कञ्चनजङ्घा त एक नबिसिकन माथि पुगेर तल आउँथ्यौँ, अहिले चाहिँ अलिक बुढो भइएछ।
पानी हाली पानी बोकेको म त्यहीँ छोडिदिएर जान्छु।
ठिक छ, त्यही पनि यत्रो हिँड्नु भएको छ अगाडि। ल केही छ अहिलेसम्म?
के भयो? केही छैन।
अहिले
यो पानी तिमी बोकेर जाऊ, मलाई हाल्ने चाहिने त म यहाँ हालेँ, अब म सक्दिनँ, म थाकिसक्यो।
दाइ नसक्ने भयो म। कस्तो भयो यहाँसम्म?
यस्तो त 3 दिनसम्म हिँडिन्छ यस्तै हो भने।
गफ फेरि गफ गफ सबैले गफ हानेको है।
नन स्टप
खै तिम्रो खै ऊ
आजको हाइकिङ चाहिँ बवाल भएको छ साथीहरू मेरो चाहिँ। यस्तो पसिना सरी होइन, यो भेस्टहरू भिजिरहेको छ कि, अनि अहिले ज्याकेट खोलेर हिँड्नु पर्ने बाध्यता भएको छ। गर्मी त्यति साह्रो छ क्या, गर्मी त छैन तर हिँड्दाखेरि अब उकालो हिँड्दा हिँड्दा पसिना आएर होइन पुरै। यहाँ चाहिँ हाम्रो एउटा गुफा
ओह्रालो ओह्रालो भनेको त चस्मा खोलेको त पानी पो रहेछ।
चस्माको कुरो गर्ने बित्तिकै खै मेरो चस्मा?
अब चाहिँ हामी पुल आउनुलाई केही समय मात्र बाँकी छ होइन। अलिकति हामी एकचोटि फेरि बस्नु पऱ्यो भनेर हामी एकछिन रेस्ट गर्छौँ है। यहाँनिर चाहिँ एकदम बस्नुको लागि एकदम सही ठाउँ रहेछ।
बब्बाल देखिरहेको छ है।
देउरालीमा बतास चल्यो।
दाइ चाहिँ पट्टुमा आउनुहुँदैछ है, पट्टुमा हिँड्नु अप्ठ्यारो भयो अरे प्यान्टमा। एकलट यताको सिम देखाइन्छु है, उताको। ल गाइस, फाइनली हामी आयौँ पुलमा। बाटो यस्तो छ, नकराउनु मान्छे। हामी चाहिँ चढ्दैछौँ अहिले। एक झलक यता हेरिदिनु त।
यस
फाइनल हामी चाहिँ आइसक्यौँ। आमा, अनि हल्ला गर्नु मन लागिरहेको छ, त्यस्तो दामी भएको छ है।
हल्ला गर यसलाई
वाउ, बबाल देखिरहेको छ।
साउथ हिमालय अरे।
आउनु आउनु सा खै सा आउँदैछ। हामी चाहिँ यता कसम यहाँ त कस्तो दामी देखेको यार गाइस।
रिकर्डर चलो।
वाउ यार, बबाल छ। आहा, बबाल देखिरहेको छ बबाल। ल हामी चाहिँ आइसक्यौँ होइन। अबको 1 मिनटमा चाहिँ पुल आउँदैछ, पुलमा झन् बबाल देखिन्छ होइन।
ऊ पुलमा बबाल देख्छ।
म चाहिँ यहाँको सिन देखाउन चाहन्छु एक झलक। हा दामी छ यार। साहब एक झलक हेरे त। गन्तव्यमा आइपुग्यो होइन। बवाल रहेछ ठाउँ एकदम। अहिलेसम्म हिँडाइ हाम्रो 1 घन्टाको हिँडाइपछि यहाँ आउँदाखेरि चाहिँ हाम्रो हिँडाइ चाहिँ 1 घन्टाको चाहिँ एकैछिनमा चट भयो क्या, मलाई चाहिँ त्यस्तो लाग्यो होइन। किन भन्दा अब मौसम त्यस्तै दामी छ होइन, घाम लागिरहेको छ, हावा चलिरहेको छ। हो
यो पुल यता छेउपट्टिको केही झलकहरू देखाउनु मन लाग्यो होइन। यस्तो छ यो चाहिँ ढुङ्गै ढुङ्गाले बनेको। अनि आइपुग्यौँ हामी फाइनल्ली।
ल यति मजा यति रमाइलो भएको छ कि यहाँ आउँदासम्म होइन, एकदम बबाल रमाइलो भएको छ साथीहरू। ठाउँ पनि यस्तो बबाल दामी छ होइन। तपाईँहरू पनि अब खङ्जु एरियामा हुनुहुन्छ भने चाहिँ होइन, टाइम मिल्छ भने चाहिँ यता आउनु सक्नुहुन्छ। एकदम बबाल लाग्यो मलाई चाहिँ होइन। सायद तपाईँहरू पनि आउनुभयो भने चाहिँ एकदम राम्रो लाग्छ होला, ठाउँै त्यस्तो छ होइन। अब देख्न सक्नुहुन्छ अब यहाँ यस्तो दामी जङ्गल छ, हरियाली होइन, कति तल छ थाहा छैन। यहाँ ढुङ्गै ढुङ्गाले बनेको यस्तो दामी छ क्या, हेर्नु यस्तो बवाल। यही बाटो हुँदै आएको हामी चाहिँ होइन। हामी चाहिँ खास गरी उहाँ तलबाट आएको हो।
यताबाट हुँदै हुँदै यसरी आएको। ल म एकचोटि अब पुल पनि देखाउने कोसिस गर्नेछु। अब पुल पनि अब हेरौँ है त कस्तो छ। पुल पनि हेर्ने अब मलाई अब मनदेखि एकदम एक्साइटेड भइरहेको छु कस्तो छ होइन। रियलमा फोटोमा त दामी थियो होइन। ल है, ल गाइजहरू होइन, पुल चाहिँ यो हो होइन। पुल त होइन बवाल रहेछ क्या, दामी होइन। यस्तो यस्तो दामी रहेछ कि यहाँ है, पुल पनि एकदम बवाल क्या है, कस्तो दामी। फर्स्ट टाइम म चाहिँ फर्स्ट टाइम होइन यस्तो ठाउँ आएको होइन, लाइफमा फर्स्ट टाइम आउँदैछु यो ठाउँ होइन। म अहिलेसम्म यो लाइफमा चाहिँ अब यति राम्रो ठाउँ चाहिँ अहिलेसम्म आएको थिइनँ होइन। अब पछिको दिनहरूमा कस्तो कस्तो ठाउँ गइन्छ थाहा छैन, तर त्यही पनि अहिलेसम्मको मेरो यो 25-26 वर्षको यात्रामा अहिलेसम्मको मेरो यो समयसम्म चाहिँ मलाई यो ठाउँ चाहिँ एकदम बवाल लागेको है। किन भन्दा म योभन्दा अगाडि चाहिँ यस्तो राम्रो ठाउँ चाहिँ गएको थिइनँ क्या। ल एक झलक चाहिँ म पुल पनि देखाइदिन्छु है, यस्तो दामी छ है, वाउ बवाल छ है, वाउ दामी सही देखिरहेको छ यार। ओहो यो चाहिँ फेरि अर्को पुलको अर्को साइड है, यो चाहिँ उयो हो ढोका, ए के अरे ढोका भन्दैछु सरी, यो के अरे सिँढी हो होइन। यहाँबाट चाहिँ माथि पनि जान सकिन्छ। अनि यहाँनिर सबै पहाडै पहाड छ, यस्तो बवाल रहेछ कि ठाउँ होइन, ढुङ्गै ढुङ्गाले बनेको होइन। अनि यहाँबाट चाहिँ हामीले यस्तो भ्यू हेर्नु पाउँछ कि दामी क्या, हरियाली त्यस्तै दामी छ होइन। अहिले वेदर पनि एकदम बवाल छ, देख्न सक्नुहुन्छ, यस्तो दामी देखिरहेको छ। कहाँ अलिक केयरफुली गर्नु, यस्तो छ है। ओहो ल है, लाइफमा फर्स्ट टाइम चाहिँ म अब लाइफमा चाहिँ फर्स्ट टाइमै मैले भनिहालेँ तपाईँहरूलाई, लाइफमा फर्स्ट टाइम आउँदैछु यो ठाउँ होइन। अनि अहिलेसम्मको यात्रामा चाहिँ यो ठाउँ चाहिँ एकदम बवाल लाग्यो मलाई, राम्रो। एक झलक यस्तो हेर्नु न कस्तो दामी छ, यस्तो छ तल यस्तो ठुलो छ होइन, वाउ।
एउटा सानो भिडियो चाहिँ बनाउनु मन लागेर हिँडेको भिडियो बनाउँदैछु होइन गाइजहरू। यहाँ माथिबाट चाहिँ यस्तो भ्यू देखिन्छ यहाँ होइन, एकदम राम्रो बसिराखौँ जस्तो लाग्ने होइन। ल है, ठाउँ चाहिँ एकदम बवाल छ।
ल साथीहरू, म चाहिँ एकछिन अब फेरि अलिक माथि चढ्दैछु है, पुलभन्दा नि अझै माथि चढ्दैछु होइन। अब म फेरि माथि पुगेर हेर्छु कस्तो रहेछ ठाउँ होइन, माथिबाट अनि कस्तो देखिन्छ भ्यू, एकचोटि म फेरि भिडियो बनाउँछु होइन। यहाँसम्म चाहिँ एकदम बवाल लागेको मलाई होइन, तपाईँहरूले पनि देखिहाल्नुभयो भिडियोहरू कस्तो छ होइन, पछाडि हेर्नु सक्नुहुन्छ कस्तो छ पछाडि। ल है त, यस्तै छ ठाउँहरू। टाइमहरू मिलाएर बेला मौका मिलाएर होइन, घुम्ने बेलामा कहिलेकाहीँ यसो घुम्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। कोरियामा काम भनेको त त्यही हो नि होइन, गाह्रो हुन्छ साह्रो हुन्छ होइन, कसैलाई सजिलो हुन्छ कसैलाई गाह्रो हुन्छ होइन। गाह्रो सजिलो ठाउँमा छ, कसैलाई गाह्रो पर्छ कसैलाई सजिलो पर्छ। तर अब कुनै बेला छुट्टीको बेला होइन रुममै पनि नबसिराखौँ, पैसाहरू अब जोगाउनुपर्छ। तर कुनै बेला चाहिँ कहाँ अब घुम्दाखेरि आफूको लागि भए पनि खर्च गर्नुपर्छ जस्तो लाग्छ। खर्च पनि धेरै पनि हुन्न हौ कोरियातिर हिँड्दा, अब बसमा यताउता गरेर हिँड्दाखेरि अलिअलि हुन्छ, त्यो 1-2 हजार हुन्छ नेपाली, 2-3 हजारमा त 3,000 4,000मा त मजाले इनफ हुन्छ। ल है त, अनि यस्तै छ यहाँ त जति बसेर फोटो खिचे पनि जति बसेर भिडियो बनाए पनि बनाइराख्नु जस्तै ठाउँ छ क्या, त्यस्तो लाग्यो। म अब बनाएर पनि अब नसकिने जस्तो क्या, ठाउँै त्यस्तो छ क्या, यस्तो दामी लाग्यो नि हैट, बबाल लाग्यो यार। ल गाइजहरू, हामी चाहिँ पुलमा आएर पनि पुलमा एकछिन फोटो खिच्यौँ एक दुईवटा, अनि भिडियो बनायौँ एक दुईवटा, अनि एकछिन बस्यौँ। अनि भोक पनि लागिरहेको थियो, हाम्रो खाजाहरू बिहानको बनाएको खाजा त्यत्तिकै थियो होइन, अनि अब भोक पनि लागिरहेको छ, अनि त्यही भएर हामी खाना खाने भनेर चाहिँ हामी यहाँ चौरीमा आयौँ होइन। पुल गरेपछि यतापट्टि चाहिँ चौरी पनि छ है, यस्तो दामी बबाल चौरी छ होइन। तपाईँहरू चाहिँ अब आएर चाहिँ बसेर चाहिँ केही आफूले बनाएको चिज नभए खाने चिज लिएर आएर खान सक्नुहुन्छ होइन।
यहाँ चाहिँ यस्तो छ, दाईहरू चाहिँ यहाँ घाम ताप्दै बसिरहनु भएको छ, दाई भेप तान्नु हुँदैछ, साथीले फोटो खिच्दैछ, दाई आफ्नो फोनमा बिजी।
अलिक परबाट
अनि म चाहिँ अब खाजा मैले बोकेको छु, अब खाजा हामीले झिकेर चाहिँ हामी खानेछौँ। ल अब यहाँसम्मको चाहिँ अहिलेसम्मको भिडियो चाहिँ यति नै हो, पछि फेरि अब अपडेट भइराख्नेछ। ल दाई, यहाँसम्मको आउँदाखेरिको सम्मको कस्तो भयो महसुस?
लु भयो,
यहाँसम्म आउँदाखेरि
दुई शब्द।
एकदम भोक लागेर भुँडीमा।
गाह्रो पनि भयो, तर माथि आएपछि चाहिँ सबै गाह्रो गायब।
गायब, मजा हो।
वाउ वाउ, ब्युटिफुल ब्युटिफुल।
ह्यान्डसम दाई, ब्युटिफुल। साला कस्तो भयो यहाँसम्म आउँदा?
एकदम रमाइलो
मासु त्यो झिकौँ त ल।
ल
रमाइलो सबै कुरा।
ए यस्तो त नदेखाउनु होला नि त।
मलाई चाहिँ अब फर्स्ट टाइम अब यस्तो राम्रो ठाउँ आउँदाखेरि होइन एकदम खुसी लाग्यो क्या, एकदम खुसी। अब लाइफमा फर्स्ट टाइम यस्तो ठाउँ आएको नि त, नेपालमा पनि घुम्नु त घुमेँ तर अब यस्तो ठाउँ चाहिँ पुग्नु सकेको थिइनँ। अनि यो टर्न चाहिँ फर्स्ट टाइम आएँ।
ए दाइको जुत्ता पनि खिच न।
ल ल अब हामी खाजा खान्छौँ हामी।
ए दाइको जुत्ता अरे, दाइको जुत्ता अरे भन त 27 लाख हजारको,
27,000को जुत्ता अरे,
मान्छे चाहिँ 27 रुपियाँको।
मान्छे 7 करोड गर्ने फेरि।
ए ल तिमीलाई धन्यवाद, चिक्न तारिफ गर्यो।
ल ल ए ए ए भिडियोमा के बोलेको?
चल्छ नि अलिअलि त।
एडिट चाहिँ हान्नु पर्यो नि।
ल भुटी माम चाहिँ मैले बनाएको हो होइन बिहान, अनि मासु पनि छ यहाँ, कुखुराको मासु।
चाम्री चाम्री टार्नु
यो चाहिँ दाइ चाहिँ भान्से हुनुहुन्छ अहिलेको, दाइ चाहिँ वेटिङमा हुनुहुन्छ अहिले खानाको, सा पनि वेटिङमा।
मासु हालिदियो, मासु हालिदियो, मासु
मासु हाल त लु, हाल ल। ल हाम्रो स्टार्ट हुँदैछ है।
मैले थपौँला है यति यति। लु यसमा हाल न।
अनि हामी अहिले चाहिँ खाना खानुको लागि रेडी हुँदैछौँ होइन साथीहरू। हामीले चाहिँ घरबाटै आफैले खाना बनाएर सब्जीहरू बनाएर चाहिँ मजाले प्याक गरेर ल्याएको थियौँ। अनि 1 घन्टाको उकालो हिँडाइ अनि 2-3 घन्टा बसहरूको हिँडाइले गर्दा अलिकति थकेको पनि थियो अनि भोक पनि अलिकति लागेको थियो। अनि ठिक्क हामी माथि पुगेर फोटोसोटो खिचेर खाना खानुपर्छ भनेर हामीले चाहिँ अनि अहिले खाना खानुको लागि हामी रेडी हुँदैछौँ। यत्तिकैमा चाहिँ यहाँ कोरियन मान्छेहरू चाहिँ हाइकिङको लागि आएको थियो। उहाँहरू चाहिँ अनि हामीलाई देखेर मिठो गरी खाऊ भन्दै जानुहुँदै थियो क्या। अनि लाज पनि लाग्यो अलिअलि होइन, अनि तर अब लाज पनि के मान्ने होइन, सबैलाई अब खानै पर्ने हुन्छ। त्यही भएर हामी चाहिँ नलजाइकन सुइँ सुइँ पस्क्यौँ आफू आफूलाई। अनि पस्केर खानुको लागि हामी रेडी भएर पनि खायौँ पनि। एकदम भोकको सुरुमा एकदम मिठो लाग्यो होइन। अनि मलाई चाहिँ फेरि यस्तो हाइकिङ गएको बेला, उकालो चढेको बेला अनि कतै बसेर भोकको सुरुमा खाँदाखेरि जे चिज पनि एकदम मनपर्छ क्या मलाई। अनि यो बेला पनि एकदम मिठो लाग्यो क्या मलाई चाहिँ। हुनु त अब आइटम पनि मिठो थियो होइन, मासुहरू मैले पनि बनाएर लगेको थिएँ, मिठो थियो। ल है त, खाना पनि खायौँ हामीले।
ल साथीहरू, हामी चाहिँ अहिले अब हाम्रो खाने कार्यक्रम सबै सकेर होइन रेस्ट पनि सबै गरिसक्यौँ।
ल त
अनि हाम्रो चाहिँ अब टाइम पनि हामीसँग कम भएको हुनाले हामी चाहिँ अब दाई साथी सबैजना चाहिँ हामी अब हाम्रो रुमतिर फर्किँदैछौँ।
हरेक मास गेट सेट गो।
अहिले चाहिँ हामी अब फर्किने क्रममा छौँ होइन। अब यस्तै हो, दिनहरू यस्तै छ, अब ठाउँहरू यस्तै छ होइन। ल हामी चाहिँ अब फर्किँदैछौँ। दाईहरू यहाँ भिडियो केही बनाउनु हुँदैछ, साथी केही भिडियो बनाउनु हुँदैछ र हामी
अब भयो होला।
अब पुलबाट आउने मान्छे, अब पुलबाट गइरहेको, पुलबाट हात पछाडिबाट हान्नुपर्छ, खालि अगाडिबाट।
चाहिँ अब जाँदैछौँ। अहिले चाहिँ हामी बाटोमा छौँ। ल है, दाईहरू अगाडि हुनुहुन्छ, साथी एकजना पछाडि हुनुहुन्छ, म चाहिँ अब यता छु, बिचमा छु। अनि हामी जाँदैछौँ। अब खाने काम पनि सबै सकियो, अनि खाजादेखि लिएर सबै चिसो तातो सबै खाइसक्यौँ। अनि हामी चाहिँ अब जानुपर्छ जस्तो लागेर टाइम पनि हामीले अब ख्याल गर्नुपर्ने हुन्छ होइन। अनि हामी चाहिँ अब फर्किँदैछौँ। पुल चाहिँ अब यस्तै छ, अब देखिहाल्नु अघिको भिडियोमा पनि पुल चाहिँ एकदम बबाल छ, घुम्नुको लागि चाहिँ यस्तो दामी छ नि होइन। अब हुन त अब योभन्दा राम्रो राम्रो ठाउँ पनि अब छ, तर म चाहिँ अब यो ठाउँ पहिलोचोटि आएको हुनाले चाहिँ अलिकति मलाई चाहिँ स्पेसल लागेको हुनाले त्यही भएर म चाहिँ अब जाँदैछु। साथीले एउटा सानो भिडियो बनाउँदैछु। ल है त, अब अर्को भिडियोमा फेरि अब फर्किँदैछौँ हामी चाहिँ। यस्तै छ भिडियोहरू, हेर्दै गर्नु होला।
कहाँ जाने भनेर ओकाकी कारे
ल साथीहरू, हामी चाहिँ अब हाम्रो यो घुमघाम कार्यक्रम सकिसक्यौँ। अनि हाम्रो कार्यक्रम सकेर चाहिँ हामी जाँदैछौँ।
दिमागमा नहाल न जे पाए त्यही।
अनि यहाँ हाम्रो दाईहरू आउनुहुँदैछ पछाडि, अनि यता दाई अगाडि एकजना हुनुहुन्छ। हामी चाहिँ फर्किँदैछौँ। अब धेरै पनि बस्नु सकिएन होइन, टाइम पनि अब हामीले ख्याल गर्नुपर्ने हुन्छ है। यस्तै छ भिडियोहरू, अब कति कुराहरू एडिट गर्नु जान्दिनँ, कति कुराहरू बनाउनु जान्दिनँ भिडियोहरू, त्यही पनि जस्तो हुन्छ त्यस्तै म अब हाल्ने कोसिस गर्नेछु, जस्तो आउँछ त्यस्तै म लगाउने कोसिस गर्नेछु होइन। भिडियोहरू त यस्तै हो होइन, राम्रो नराम्रो आफ्नो ठाउँमा छ। मैले चाहिँ अब आफ्नो मन परेको कुराहरू चाहिँ गर्नु चाहन्छु र भिडियोहरू अब घुमेको डुलेको यसो हाल्नु मन लाग्छ र हाल्ने छु होइन। ल अब यस्तै छ भिडियोहरू। हामी चाहिँ अब रुम जाँदैछौँ, अब केही समयपछि चाहिँ हामी रुम पुग्नेछौँ। ल है त, हामी चाहिँ अन the way छौँ। ल गाइस, हामी चाहिँ फाइनल्ली ओह्रालो पनि झरिसक्यौँ होइन। उकालो चढ्दा जति गाह्रो भएको थियो ओह्रालो झर्दा त्यति नै गाह्रो भयो होइन। अब उकालो चढ्दाखेरि चाहिँ ओह्रालो झरेर पाए हुन्छ जस्तो लाग्छ। अब ओह्रालो झरेपछि यस्तो उकालो के अरे सम्म पाए हुन्थ्यो जस्तो लाग्दो रहेछ। जस्तो गरे पनि कहिले पनि अब शान्त नहुने मन। ओह्रालो झर्दा पनि यस्तो गाह्रो भयो नि, खुट्टा दुखेर है। त्यही पनि अब झरिसक्यौँ हामी, फाइनल हामी चाहिँ झरिसक्यौँ। हाम्रो चाहिँ दाइ पनि आइसक्नुभयो, उहाँ दुईजना साथी र दाइ आउनुहुँदैछ।
ल आयो फाइनल्ली।
हामी चाहिँ हाम्रो पहिलेको त्यो हाम्रो हिँड्ने बाटो जब यात्रा सुरु भएको थियो त्यहाँको ठाउँ आइसक्यौँ। ल अब हामी चाहिँ अब ट्याक्सी नभए बस चढेर हाम्रो रुम जानेछौँ। ल है त।
फाइनली गाइस हामी चाहिँ आफ्नो रुम जाँदैछौँ होइन। अनि हामीसँग चाहिँ टाइम पनि कम छ, बेलुका पनि भइसकेको छ र हामी चाहिँ अब जानुपर्ने हुन्छ होइन। भिडियोहरू यस्तै छ। यहाँसम्म जसले हेरेर साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेट्नुपर्छ भन्दै मेरो भिडियोलाई चाहिँ आज यहीँनिर टुङ्गाउन चाहन्छु होइन। सबैजना स्वस्थ रहनुहोला, हेल्दी रहनुहोला, सबैजनालाई टेक केयर भन्दै बाई है त आजलाई।